हेर्नुहोस् साथीहरू, यो फायर लाइनको एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु, किन फायर लाइन गरिन्छ भन्ने कुरा। यो अहिले देखिरहनु भएको छ नि यो, ल हेर्नुहोस्, यो मजाले आगो सेप भयो कि यहाँ हेर्नुहोस् ल, यो बिचमा फायर लाइन बन्यो, डढेलो यता माथिल्लोपट्टि सबैतिर यसरी गयो नि त होइन। तर यहाँ आएर यो पाइपलाइनले गर्दाखेरि के भयो भन्दा रोकियो, फायर लाइन बनाइसकेको ठाउँमा यस्तो हुन्छ। अनि यो फायर लाइन किन बनाइयो होइन भन्ने एउटा चाहिँ तपाईँहरूलाई ज्वलन्त मैले उदाहरण दिएको हो, किन गरिन्छ भन्ने। हेर्नुहोस् ल, यो फायर लाइन बनाएकोतिर हेर्नुहोस्, यहाँ काहीँ पनि आगो लागेको छैन, पाइपलाई क्षति पुगेको छैन। हेर्नुहोस् साथीहरू, ल तल्लोपट्टि हेर्नुहोस् आगो पुरै गएको छ, माथिल्लोपट्टि हेर्नुहोस् पुरै होइन। अनि फायर लाइन किन बनाउने भन्ने कुरा तपाईँले थाहा पाउनु होला नि। यता उँभो सबै डोड्यो, माथि सबै आगो लाग्यो, तर पाइपलाई त यहाँ छुएको छैन हो। अब पछि गर्ने कुराहरू छँदैछ, तर अहिलेलाई चाहिँ यति गर्न सकेको पनि त धेरै राम्रो हो नि त होइन र। ल हेर्नुहोस् कति राम्रो भयो यहाँनिर यो फायर लाइन भन्नु, यहाँ नत्र भने यति थुप्रिन्थ्यो, यो पाइपमा आगो बल्थ्यो, यहाँसम्म अब निकालेकोले गर्दाखेरि उँभोतिर बल्यो, यता बल्यो होइन। ल हेर्नुहोस् अब यता जल्यो त जलेन नि त होइन। यस्तो छ साथीहरू। ल हेर्नुहोस् यो सबै यस्तो राम्रो सेप भएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँलाई पारी जाउँ कि क्या हो, म लडिँदैन कि लडिन्छ हौ,
दाजु लड्छ होला हौ, नजानु।
हो म गइहेर्छु है त।
होत् भयो, दाजु लड्छ हौ। यो दाजुले फेरि काम पाएन होला।
ल यता आउनुहोस् त बहिनी, यता माथिबाट घुमेर हेर्नुहोस् त। फ्री फायर लाइनको एउटा
यहाँ त सानो भिड छैन रहेछ त, म त कसरी पो त।
ज्वलन्त इक्जाम्पल दिउँ न, किन बनाइन्छ भनेर यो मैले एकदमै सबैजनालाई जानकारी गराउन चाहेको हो है। ल हेर्नुहोस् यो सबैतिर हेर्नुहोस् है साथीहरू, यता आउनुहोस् त, कसरी पाइप सेप भयो तल हेर्नुहोस्, तल गएको छ, माथि सबै आगो लागेको छ। यो फ्री फायर लाइन बनाएको ठाउँमा पानीको पाइप एकदम सेफ छ होइन त। ल हेर्नुहोस् यो हो तरिका, यति यति ठुलो सेफ हुन्छ साथीहरू। डढेलो पुरै लागेर छ तल माथि, माथि पनि हेर्नुहोस् तल पनि हेर्नुहोस्, सबैतिर पानीको पाइप जोडेको छ। अनि ल हेर्नुहोस् त फ्री फायर लाइनको फाइदा।
यहाँदेखि तल लागेको छ।
मामु फ्री फायर लाइन बनाउँदा कति ल यहाँ मामाबाट सोद्धा हुन्छ है, मैले भनेको कस्तो लाग्छ?
कस्तो है फायर लाइनको अर्थ कति राम्रो देखायो यहाँ। होइन, यो फायर लाइन भनेको
थाइल्यान्डले त धेरै जोगेको छ पाइप।
ल हेर्नुहोस् कस्तो छ मामा, भनिदिनुहोस् त ल मामा यो।
यति लाग्यो। ल फायर लाइन भनेको यही हो त, यो यसको नतिजा मजाले देखाइराखेको छ।
अनि हो हो गयो, आगो लाग्यो, सबै गयो, माथिल्लो सबै आगो लागेर गयो
तलतिर गयो, आगो लाग्यो, माथिल्लोपट्टि लाग्यो। यो जुन चाहिँ त्यो लाग्नुभन्दा पहिला हामीले गरेको कारणले यति राम्रो सेफ भयो यो पाइपलाई।
हो, गरेको कारणले गर्दा हो। हो यो भनेको अहिले प्राथमिक उपचार हो नि होइन मामा,
आउँदै हुनुहुन्छ।
हो एक्ज्याक्टली।
भाँचेको मान्छे खुट्टा भाँचेर हस्पिटल लाने जस्तै अहिले अब पुर्नु भन्छ क्या धेरैजना मान्छेले, अब पुर्ने पनि समय आउला नि त होइन।
त्यो चाहिँ यो पुर्नु पनि पर्छ पनि।
हो
अब हेरौँ सकेसम्म अब कोसिस गर्नुपर्छ।
यो त बर्खामा पछि त यो पानीले कमलो भएपछि त झ्याप्की झ्याप पुर्न सजिलो हुन्छ पछि।
मेनली चाहिँ हामीले पुर्ने ठाउँ चाहिँ अब हामीले चाहिँ राम्रो हेर्नुपर्छ। हामीले चाहिँ यो चौवा चौवा एरियामा चाहिँ छिट्टो पुर्नुपर्छ।
हो टाढो छ नि त होइन, सही
त्यो एरिया चाहिँ त्यो एरिया नै हो बेसी आगो लाग्ने, जल्ने त्यो एरिया पनि हो।
हो।
त्यो धेरै ठाउँ पाइप काट्ने पनि त्यही एरिया हो, त्यही एरिया नै आगो लाग्ने पनि।
ए हजुर
त्यसले गर्दा हामी त्यो ठाउँ चाहिँ कसरी हुन्छ, अब गाह्रो लगाएर हुन्छ कि कसरी हुन्छ, त्यो गर्नै पर्छ
छिटो हो
सेफ्टीको लागि।
सेफ्टीको लागि है। ल मैले यहाँ उदाहरण देखाइहालेँ, यो मामाले पनि बताइहाल्नुभयो कतिसम्म यो सेफ हुँदो रहेछ भनेर।
सेफ्टीको लागि।
यो पर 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 सबै सबै देखाउँछु हेर्नुहोस् ल, हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पर हेर्नुहोस् त, यो सबै बिचमा पाइपलाइन सफा गरेको ठाउँमा सबै कुरा यो छ। यता तल हेर्नुहोस् आगो लागेको छ, यता माथिल्लोपट्टि पुरै आगो लागेको छ। किन चाहिँ नि यो गरिन्छ ल हेर्नुहोस्, यो हो नि त ज्वलन्त तपाईँहरूलाई भन्न खोजेको यही हो। फायर लाइन बनाउनुको फाइदा यो छ है, करोडौँको यसपालि पाइप जलाउन सक्थ्यो क्या, तर यसपालि फ्री फायर लाइन बनाउनेको एउटा कारणले गर्दाखेरि आज धेरै सेफ भयो। डढेलो लगाइहाल्ने रहेछ हेर्नुहोस्, सखाप यता मासतिर सखाप हेट्टेरिका भन्दा पनि अचम्मै लाग्दछ नि हौ, गजब छ नि त साथीहरू। ल हेर्नुहोस् अब यसलाई कसरी हामीले सुरक्षा दिन सक्छौँ भन्ने एउटा उदाहरण हो यो। यो फ्री फायर लाइनको फाइदा, पाइपलाइनलाई यसरी सफा गरियो भने यसरी बच्छ डढेलो। हेर्नु साथीहरू, फेरि पनि मैले भने यो स्थिति नआओस् भनेर चाहिँ यो गरे हो क्या। गीत गाउँछन् हौ साथीहरूले, धेरै साह्रो गीत गाउँछन् क्या। अब के गर्ने ल भन्नुहोस् त, गीत गाउने साथीहरूलाई के भन्ने हामीले? ल सकिन्छ त। ल हेर्नुहोस्, यो फ्री फायर लाइन बनाएकोले गर्दा हेर्नुहोस् त, ल पाइप कहीँ डढेको छ? छैन नि त। यसरी सेभ हुन्छ के, त्यो भएर फ्री फायर लाइन बनाएको हो साथीहरू। पछि हिउँदो बर्खा लागेपछि, पछि समय आएपछि यसलाई बचाउन सकिन्छ। आज यो फ्री फायर लाइन बनाएको कारणले गर्दा धेरै पशु पन्छीहरू बाँच्छ पनि साथी हो है। आएर कमसेकम उनीहरू यहाँ त बस्यो, बच्न सक्यो, बाँच्न सक्यो है, त्यो छ नि त है। ल हेर्नुहोस्, ल नमस्कार है माखुम सर। एउटा धेरैजनाले गीत गाउँछन् के माखुम सर, त्यही भएर मैले यहाँ देखाइदिएको फायर लाइन फ्री बनाउँदाखेरिको एउटा ज्वलन्त उदाहरण कस्तो छ त होइन। ल हेर्नुहोस् त, अब यता तल पनि पुरै आगो लागेको छ, यता माथितिर पनि सबै डोड्याएको छ, तर यो बिचमा त पशु पन्छी पनि बाँच्यो नि हौ यहाँ त होइन र?
हो त नि। अब यो यस्तो छ बाँच्यो नि। अब जस्तै तपाईँको यहाँ चाहिँ फेरि यो माथि माथिबाट आएको आगो हुनाले यो माथि पनि खायो होइन।
अनि अनि
मेयर साहब र हामीहरू यो पर सुतेको अस्ति हामीले पुरै नियन्त्रण गरेको थियो त्यहाँनिर।
अँ अँ
तर फेरि भोलिपल्ट आउँदाखेरि खाएको थियो। तर हामी त्यहाँ सुते पनि हामीले राति 2 बजीसम्म फायर लाइन पहिले गरेकै हो।
अँ
त्यसमाथि कतै कतै रुखहरूको पत्ता झरेर यस्तोमा अल्झेको थियो कि त्यो अल्झेकोमा चाहिँ हाम्रो पाइप यहाँ एक ठाउँ बिग्रियो होइन।
अझै यस्तोमा हो फेरि।
अनि यहीँ हामी जोडेर अहिले पानी सञ्चालन गरेर पानी अगाडि बढिसक्यो अगाडि।
ए यही अहिले टालेर आउनुभएको यो आयो। ए पानी बढिसक्यो अगाडि।
हामी यहाँ रिलिज गरेर अन्तिम टाइमसम्म गऱ्यौँ।
ओहो अँ अँ ए पानी गयो भनेर।
मैले साथीहरूलाई जानकारी दिइसकेँ अगाडि अनि पानी गइरहेको छ अहिले।
ओहो खुसीको कुरा।
र चाहिँ आज हामीले चाहिँ तपाईँको भनेको यहाँभन्दा करिब करिब 27 किलोमिटर पर हाम्रो फुलबारीमा पनि त्यहाँ पनि अस्तिको हामीले जोडेका थियौँ।
अँ अँ पाइप अँ
त्यहाँ चाहिँ अब पानी को ओभर प्रेसर भयो अथवा के भयो त्यहाँ पड्केछ।
ए अँ छोडियो।
त्यहाँ करेक्सन गरेर पानी छोड्यौँ त्यहाँदेखि। अनि वासआउट तल खोल्यौँ।
हो
अब फेरि खोल्न जानु त उहाँ 23 किलोमिटर पर त फेरि भ्याइँदैन, तलबाट ड्रेन भइरहन्छ, हावा पनि गइरहन्छ भनेर चाहिँ त्यहाँ छोड्यौँ।
यहाँ आएर छिटो छिटो हानी फेरि।
अनि त्यहाँ छोडेपछि यहाँ जोड्दै जोड्दै गऱ्यौँ। अनि सक्न लागेपछि तल फेरि कस्न लगाइदियौँ।
ए
हामीले सक्दा नसक्दै पानी फेरि 10 मिनटमा उकालो चढ्यो, एयर रिलिज गरेर यहाँबाट जान थाल्यो।
आइपुगेको। ल खुसीको कुरा साथीहरू, अहिले यो अलिकति अवरोध भएको थियो पानी, यो पाइपलाइन पानी यहाँ हिँडिसक्यो।
अब हेरौँ आज सक्सेसफुल्ली पुग्छ भन्ने आशा गरेका छौँ।
अँ अँ पुग्छ भन्ने आशा गर्छौँ। ल हेर्नुहोस्।
एकदमै ठुलो सङ्घर्ष गरेका छौँ कष्टपूर्ण तरिकाले।
हो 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 हो
अब यो फायरल्यान्ड के हो भन्ने बारेमा चाहिँ तपाईँले बताइसक्नु भयो होला।
अनि अँ यो सबै मैले बताइदिइसकेँ। उदाहरण अब आँखाको अगाडि राखिदिएको छु।
हो
स्टन्टबाजी गऱ्यो भनेर जुन हचुवाको भरमा चाहिँ नि सामाजिक सञ्जालमा कराउँछन् साथीहरू, उहाँहरूलाई देखाइसकेँ होइन। खुट्टा भाँचेको एक्सिडेन्ट परेको मान्छेलाई पहिला हस्पिटल लगिन्छ नि त, त्यो एउटा उदाहरण स्वरूप हामीले यो गरे हो साथी हो। यहाँ कुरा तपाईँहरूलाई बताइहाल्ने मैले। प्लास्टर गर्ने यो पछि पुर्निन्छ हेर्नुहोस्। अब अहिले कन्क्रिट जस्तो भएको छ, जङ्गल पनि सुक्खा भएर सिमेन्ट जस्तो जामिएको छ, यसलाई हटाउनुपर्छ। पछि यो ड्याक कि ड्याक यहाँ माथि राखेर हामीले के सोच्यौँ भने साइकलिङ गर्ने ठाउँ बनाइदिने बरु है, सलललल कुदस भनेर त्यो एउटा सोच बनाइरहेको छौँ। कहाँसम्म सक्सेस हुन्छ साथीहरू हेर्दै जाउँ है। अब हामीले हेर्नै बाँकी छ। ल अवस्था यस्तो छ साथीहरू है, सबैजनाले बुझ्न आवश्यक छ है साथीहरू। ल मैले यो भिडियो चाहिँ देश विदेशमा हाम्रा शुभचिन्तकहरू जो हुनुहुन्छ, जसले चाहिँ यो विषयमा सकारात्मक छलफल गरिरहनु भएको छ, उहाँहरूको लागि बनाएको। यो किन गरियो भन्ने एउटा उदाहरण हो। देखिहाल्नुभयो यस्तो छ तलमाथिको हालत, बुझ्नु पर्यो है सबैजना साथीहरूले। ल ल कुरो यस्तो आयो, साथीहरूलाई कस्तो लाग्यो? अब पानी कुद्न थाल्यो यहाँ, अब जोडिसक्नु भयो है?
कुदिसक्यो साथी हो, यहाँनिर हेर्नु पर्छ कि पर्दैन थियो।
आहा।